त्यो हुन्छ नि, जस्तै सानैदेखि नै त्यो उहाँ हिरोवाला भाइब चाहिँ उहाँले कतिको दिनुहुन्थ्यो, जस्तै बडी ल्याङ्ग्वेजहरूबाट या त गीतहरू गाउने, हल्का एक्टिङ गर्ने, त्यस्तो चाहिँ कतिको हुन्थ्यो पलजीको?
उसको सानैदेखिको चाहिँ हिरोवाला भाइब्स चाहिँ क्याप लाउने के अरे, उसले क्याप चाहिँ यस्तै चाहिँ क्याप उल्टा पारेर चाहिँ सुल्टा बनाएर लगाइदिने,
ए हो, रजनीकान्त।
त्यस्तो उल्टा बनाइदिने, यस्तै यतातिर लाउँदा चाहिँ सुल्टा भइदिन्थ्यो क्या। ल गरेर देखाउन केटा भन्यो, हामी जान्ने नजान्ने।
ए ओके, त्यो चाहिँ कसरी जान्नु भएको थियो?
त्यो मैले त्यो सिकेको।
टिभी हेर्दा हेर्दा।
टिभी त थिएन क्या, टिभी हुन्छ हाम्रो टिभी त म 9 क्लासमा आउँदा बल्ल टिभी किने हामीले।
ए हो, अनि कसरी सिक्नुभयो त्यस्तो गर्न?
10मा केटाहरू भयो हुन्छ नि, खै खोइ कहाँबाट सिक्यो, कहाँबाट सिकेको।
भर्खरै बिहा हुने हल्ला चलिरहेको थियो, बिहाभन्दा अगाडि नै बच्चा भइसकेछ भन्लान् फेरि अहिले।
हो नि हो नि हो नि हो नि हो नि हो नि।
हजुर, आज हुन्छ नि गीत पनि बिहाकै चर्चाको विषय रहेको छ होइन, गीतमा पनि त्यस्तै छ भनाइहरू। के भन्न चाहनुहुन्छ पलजी चाहिँ तपाईँको बिहाको खबरले चाहिँ एकदम हुन्छ नि, अहिले जाडो महिना भए पनि इन्डस्ट्री चाहिँ एकदम तातिएको छ क्या।
के अरे अनि खासमा गीतको बारेमा थियो होइन, गीतमा हामीले चाहिँ लिरिक्स नै त्यही थियो कि यो माघैमा बिहा भन्ने गीत चाहिँ गीत छ होइन, लाइन छ।
हजुर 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 हजुर,
सायद त्यो गीतले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो माघको कुरा गर्नुभएको थियो होला न्युजमा चाहिँ। सो त्यो यो गीतको लागि चाहिँ उहाँहरूले यो जुन बनाइदिनु भएको छ न्युज, उसको लागि thank you भन्न चाहन्छु।
ओके, हजुर।
त्यही नै हो।
ए भनेपछि अगाडिदेखि नै गसिप गीत क्या?
खै त्यो त्यही खासमा यो कसरी लिक भयो थाहा भएन यो अडियो चाहिँ होइन, लिरिक्स चाहिँ।
हजुर हजुर हजुर
तर हामीले चाहिँ पहिलेदेखि लगभग 15-20 दिनै भएको थियो यो लिरिक्स लेखेको चाहिँ।
हजुर
अनि क्यारौँ क्यारौँ यो माघैमा बिहा भन्ने चाहिँ छ क्या लिरिक्स चाहिँ।
हजुर हजुर
सो अब छिटै नै अब यो हामीले रिल्सहरूमा टिकटकमा यो गीत आउँदैछ।
हजुर।
सो अनि युट्युबमा पनि अब 30 गते आउँदैछ, थाहा भइहाल्छ तपाईँहरूले।
ए चाहिँ हुन्छ नि, जस्तै म्युजिक भिडियोमै तपाईँ लिमिटेड हो कि फिल्मतिर पनि आउनु इन्ट्रेस्ट भएर तपाईँ यता लाग्नु भएको हो कि के छ तपाईँको इन्ट्रेस्टको विषय?
ए, खासमा चाहिँ म मुभीतिर नै जानलाई आएको हो, तर अहिले चाहिँ एक्सपिरियन्सहरू गेन गरौँ भनेर।
हजुर हजुर
अनि I'm so fortunate that मेरो फर्स्ट म्युजिक भिडियो नै पल्साजीसँग छ, अनि अहिले थर्ड टाइम गर्दैछु।
हजुर,
So I'm really lucky to have him as my co star in music videos. Hopefully मुभीमा नि उहाँसँगै गर्न पाओस्, खासमा उहाँको फ्यान हो क्या।
ओके ओके, जस्तै
उहाँ चाहिँ मिस नेपाल हङकङ पनि हुनुहुन्छ,
ए हजुर
हजुर जान्नुभएको थियो।
अनि यसपालि मिस नेपालमा पनि टप 10।
हजुर, मैले यहाँको भिडियोजहरू पनि हेरेको थिएँ होइन, अनि ठ्याक्क अघि हेर्दै थिएँ, ओ उहाँ त मिस नेपालमा हुनुहुन्थ्यो भनेर।
हजुर हजुर
योपालि मिस नेपालको फेरि एकदम धेरै चर्चा थियो कि है एक प्रकारले, र मैले देखिरहेको फेस जस्तो लागेको थियो ठ्याक्कै। अनि तपाईँलाई हेर्दा चाहिँ
पब्लिक चोइस अवार्ड पनि भनेछ
हजुर हजुर, मलाई एक्चुलीमा चाहिँ मिस पपुलर अवार्ड चोइस जब जितेँ नि, I realise कति धेरैले मलाई सपोर्ट गर्नुहुँदो रहेछ भनेर।
हो हजुर
अनि प्लस म हङकङको हो, तर यदि म if I just go back Hong Kong म यतिकै बिलाइ जान्छु भनेर, but I need to do something for those people who supported me भनेर, त्यही भएर नै म यो फिल्डमा आएको।
हजुर हजुर हजुर,
एन्ड होपफुली अझै देख्नुहुन्छ हजुरले मलाई, अनि फेरि चान्स पाउँछु इन्टरभ्यू गर्नु। सिरैमा सिफुल चल्यो बतास, मायालु जता छ नजर त्यता छ।
सिरैमा फुल बतास छता छ नजर उतै छ भन्ने कि चाहिँ त्यतै छ भन्ने कि
उहाँ त सिङ्गर पनि हो कि क्या हो?
अहिले पढेको बेला होइन, अनि अहिले सिङ्गर हुनुहुन्न नि त, उहाँको बिहाफमा हामीले चाहिँ गाइदिएको।
ए परेको बेला। हजुर हजुर, ए ओके,
त्यो गीतमा चाहिँ हामीले पर्फर्म गरेको थियौँ, रेस्पोन्स राम्रो आएको थियो। अनि त्यसपछि यसमा पनि हामी सहकार्य गरौँ न त भनेर गरेको।
हजुर हजुर, ओके।
हजुर
यता डिरेक्टर सरलाई पनि मैले सोध्न चाहिहालेँ होइन, कस्तो हुन्छ जस्तै पल्सालाई म्युजिक भिडियो खेलाउँदा चाहिँ जस्तै एकदमै कम्फर्टेबल चाहिँ के कुरामा हुनुहुन्छ उहाँ?
होइन, उहाँ एकदमै अब टाइमिङदेखि लिएर हरेक कुरा होइन, टाइम धेरै दिनुहुन्छ मेन कुरा प्रोजेक्टलाई लिएर, रिहर्सलदेखि लिएर भनौँ न सुटिङमा पनि एकदम डेडिकेटेड गरेर नाच्नुहुन्छ।
हजुर, ए ओके, हजुर
एनर्जी लेभल उहाँको छुट्टै छ होइन, एकदम मजा आउँछ उहाँसँग काम गर्दा।
हजुर हजुर,
थुप्रो सहकार्य गरेको छु मैले।
ए ओके। त्यो स्टारवाला एटिट्युड चाहिँ छ कि छैन उहाँमा हल्का?
छैन छैन छैन, त्यो त अब उहाँ हिरो नि, उहाँ
छैन
हो, उहाँ एकदमै हम्बल।
अञ्जनाजीबाट थाहा पाइसक्नु भयो होइन।
हो?
नयाँ।
पल्सी कस्तो लिरिक्स है।
ठ्याक्कै मिल्ने भन्नु भएन होइन। कसैले माघमा बिहे गर्दै हुनुहुन्छ भने यो गीत सुन्नु होला, नाच्नु होला भन्न चाहन्छु होइन।
हजुर,
यो माघैमा बिहा हो, माघको कति गति छ तपाईँहरू प्लान गर्नुहोस् न।
माघमा जम्मा दुईटा मात्र साइज छ अरे विवाहको, दुईटा मात्र छ अरे।
ए कति गति छ? दुईवटा मात्र छ। सो माघमा जतिको बिहे हुँदैछ यो गीतमा नाच्नु होला।
के रे गीत के रे?
त भन क्यारो क्यारो यो माघैमा बिहा र अरूलाई धानको पात मायालाई पानको पात।
Good night.
Good night, thank you.